दर्शकवृन्द, यति बेला हामी स्याङ्जा जिल्लाको सिरुबारी होमस्टेको यो आगमन स्थलमा छौँ। यहाँ सन् 1996देखि होमस्टे सुरु भएको थियो र यो नेपालको सबैभन्दा पुरानो होमस्टे पनि भनिन्छ। यद्यपि घले गाउँले यति बेला होमस्टेको मजा सबैभन्दा बढी दिन्छ भन्छन्, तर स्याङ्जाको सिरुबारी पनि होमस्टेको लागि महत्त्वपूर्ण स्थान हो र राजधानी काठमाडौँदेखि देशका विभिन्न स्थानबाट यहाँ होमस्टेमा बस्नको लागि मानिसहरू आउने गरेका छन्। र हामीले भर्खर देख्यौँ यहाँका महिला समूहले होमस्टेमा आउने जो पूर्व जानकारी दिएर यहाँ होमस्टेको लागि बस्नको लागि आउँछन् उनीहरूलाई यहाँ स्वागत गर्ने गरिएको छ। र गुरुङ समुदायको संस्कृति झल्कने झाँकीसहित गुरुङ समुदायको वेशभूषा र यहाँ गुरुङ सङ्ग्रहालय समेत छ। यो समग्रमा गुरुङ कम्युनिटीको, गुरुङ समुदायको चिनारी पनि र नेपालको सबभन्दा पुरानो होमस्टे जहाँ मानिसहरू बस्नका लागि विभिन्न स्थानबाट आउने गरेका छन्।
Namaste. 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 Namaste.
त्यसै पनि यो सिरुबारी जाने बाटो यहाँ 1996 सन् 1996देखि होमस्टेको सुरुवात गरिएको थियो र यहाँ गुरुङ समुदायको संस्कृति झल्कनेदेखि यहाँका हामी बाटोहरू पनि हेर्न सक्छौँ, यो सुन्दर बनाएको छ। मानिसहरू हिँड्नका लागि सिँढीहरू हालेर यहाँ सुरुवातमै स्वागत गरिन्छ। त्यसपछि यो बाटो हुँदै हामी सिरुबारीको होमस्टे रहेको स्थानमा जान्छौँ, जहाँ वर्षौँदेखि होमस्टेको सुरुवात भएको थियो, होमस्टे सञ्चालन भइरहेको छ र गुरुङ समुदायले चलाएको होमस्टे देशकै नमुना होमस्टे पनि हो। हामी यसरी यो सुन्दर बाटो भएर ग्रामीण भूभागमा यस्तो बाटोहरू पाउनको लागि धेरै मुस्किल पर्छ, तर सिरुबारी जाने बाटो यो सुन्दर बनाइएको छ यसरी।
होमस्टे कति वर्ष
यति बेला देशैभर चर्चा भइरहेको सिरुबारी होमस्टेमा बस्नका लागि विभिन्न विश्वविद्यालयमा पढ्दै गरेका विद्यार्थीहरू, सङ्घ संस्था, एनजिओ आइएनजिओका प्रतिनिधिहरू, सरकारी कर्मचारीहरू र विद्यार्थीहरू पनि आउने गरेका छन्। र यो सिरुबारी होमस्टेमा यति बेला सामाजिक अध्ययनको विषय पनि बनेको छ। समाजको विषय बुझ्नका लागि, समाजलाई बुझ्नका लागि पनि मानिसहरू यहाँ आउने गरेका छन्। र एकपटकमा सिरुबारी होमस्टेमा बस्नको लागि करिब करिब 200जना मानिसहरूलाई राख्न सकिने यहाँका महिला समूह जो होमस्टे सञ्चालन गरिरहेका छन् उनीहरूले बताएका छन्। एउटा सुन्दर गाउँ जहाँ गुरुङहरूको बाहुल्यता छ र त्यो गाउँमा होमस्टेको सुरुवात भइसकेपछि देशभर चर्चा पनि भएको थियो। आज हामी तपाईँहरूलाई यसै सिरुबारी होमस्टेको कस्तो छ अवस्था, होमस्टे कस्तो छ, कसरी सञ्चालन भएको छ, समस्याहरू के के छन् र पर्यटकहरू के भन्छन्, उनीहरूको प्रतिक्रियासहित लिएर हामी तपाईँहरूलाई देखाउने प्रयास गरिरहेका छौँ।
या बाह्य पर्यटकहरूलाई तपाईँले कसरी स्वागत गर्नुहुन्छ, कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ, कस्तो छ यहाँ?
त्यसमा सबभन्दा पहिले हाम्रो समिति छ। सबभन्दा पहिले समितिबाट हामी कन्फर्म भएपछि फेरि हामीले आज यो टोली हाम्रो यो ठाउँबाट आज हाम्रो गेस्ट आउँदैछ र हामीले आमाहरूलाई हाम्रो बाबु टोलीहरूलाई सबैलाई फेरि मैले घर घर गएर यति बजे तपाईँहरू कुन बाटो आउनुहुन्छ त्यो ठाउँमा welcome भन्ने ठाउँमा गएर बस्ने र सबै भव्य हिसाबले स्वागत गरेर हामीले पाहुनालाई ल्याउँछु। ल्याएपछि हामीले फेरि आफ्नो यो हलमा ल्याएर हाम्रो लाइभ ब्रेकफास्ट चिया पानी गर्छ। त्यसपछि घर घर राख्ने हिसाबमा नम्बर बाई हुन्छ, विदेशीको अलग छ, नेपालीको अलग छ र घर घर राखेपछि फेरि आफ्नो घरमा गएर फेरि खानासाना खाने, हातहुत धुने, आफ्नो रेस्ट गर्ने। त्यसको शामको प्रोग्राम, भोलिको प्रोग्राम के छ उहाँले डिसिजन गरेपछि त्यो अनुसारले फेरि हामीले आफ्नो समितिको अनुसारको ड्युटी गर्छौँ।
तपाईँको यहाँ कल्चरल प्रोग्राम पनि यहीँ देखाउनुहुन्छ कि कहाँ?
यहीँ गर्नुहुन्छ आज
के कल्चरल प्रोग्रामको लागि कस्तो कस्तो व्यवस्था छ?
कल्चर प्रोग्राम अब यस्तो छ त पहिले पहिले सुरुमा 2054 सालको हिसाबले हाम्रो गुरुङ अनुसारको परम्परा अनुसारको सोरठे घाटु त्यस्तो थियो र अहिले सबै विदेश जाने अनि नचाया नचाया फेरि हाम्रो बालखा युवाहरू सबै बिहा भइगयो, अर्कोले सिकाउँदा अलिक मुस्किल पऱ्यो। र अहिले धेरैजसो अहिले यो नयाँ जमानाले गर्दा हामीले एक दुईवटा हामीले मौखिक आमा समूहहरूले गर्छ, अरू सबै क्यासेट अनुसारले हामीले नाच गरिन्छ कल्चर।
नाच गर्ने चाहिँ छ।
हजुर, नाच गर्नेमा हामी त्यो।
यो पर्यटनलाई अब राम्रो गर्नको लागि पहिला जो 54 सालदेखि 58 सालमा जति राम्रो भएको थियो, तर त्यो त अहिले सबैले गर्न लाग्यो। यसलाई राम्रो गर्नको लागि अब म के भन्छु भने तपाईँहरूलाई यो जो ट्रेकिङको बाटो छ खास त्यस्तो बाटो धेरै युज गर्ने र जो आउने जाने जो बाटो छ त्यसलाई थोडा राम्रो गर्न पायो भने हाम्रो पर्यटनमा थोडा टेवा राम्रो हुने थियो भन्ने।
अहिले चाहिँ यहाँ कतिवटा घरमा होमस्टे सेवा सञ्चालन छ, कति मानिसहरू राख्न सकिन्छ?
पहिला तपाईँको हामीहरूले जो सुरुमा हुँदाखेरि 50-60सम्म टुरिस्टै पनि राख्न सक्ने राखेको मै थिएँ त्यति बेला, तर अहिले 25-26 जनाभन्दा बढी आयो भने त्यो स्थिति छैन, साँच्चै भन्नुपर्ने भयो।
यहाँको आमा समूहले त भन्नुहुन्थ्यो अहिले कति घरमा राख्न सकिन्छ,
अहिले त्यस्तै 18-20 घरमा छ र अरू घरहरू यस्तो जो मान्छे छैन अर्को घरले युज गरेर 25 घरसम्मले पाहुना धेरै भयो भने राख्न सक्छ।
कतिजनासम्म राख्न सकिन्छ एउटा घरमा कतिजनासम्म?
जस्तो हाम्रो स्वदेशी पाहुना त तपाईँको 100 जनासम्म हुन्छ, तर विदेशी जो छ त्यही हो 25-26 जना।
हजुर, आम्दानी चाहिँ कस्तो छ यहाँ?
हजुर, त्यो राख्नु
आम्दानी चाहिँ कसरी गर्नुभएको छ? खानेकुराहरू तपाईँले यहाँ लोकल खुवाउनुहुन्छ कि किनेर ल्याएको खुवाउनुहुन्छ कि कस्तो छ?
सकभर यहीँको लोकल खेलाउने कोसिस गरेको छ। खास गरी जो यहाँ हुँदैन जस्तो फ्रुटहरू छ, एप्पलहरू हो, त्यस्तोहरू चाहिँ नि किनेर ल्याउने हो। बाँकी हामीहरूले आफ्नो सागसब्जी यहीँ उब्जाउ गरेको त्यही नै खिलाउने गरिन्छ र रक्सी पनि यहीँ पारेको, कोही त्यो सिल्टेड सिल्टेड होइन, लोकल रक्सी नै खिलान्छ।
यहाँको आर्थिक अधिकार चाहिँ महिलामा छ कि पुरुषमा छ, कस्तो छ? यहाँ मैले महिलामा छ भन्ने सुनेको थिएँ।
यो पर्यटनको हिसाबले महिलामा भयो, पर्यटनको हिसाबले आर्थिक स्थिति अब पहिल्यैबाट सबै घरमा भुपु भएको कारणले त्यो आर्थिक त छँदैछ, तर पर्यटन आएपछि महिलालाई धेरै फाइदा छ।
ला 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 ला। कति राम्रो मेरो गाउँ, सिरुबारी हो यसको नाउँ। ए कति राम्रो मेरो गाउँ, सिरुबारी हो यसको नाउँ। सम्झिराख्नु है सधैँभरिलाई, ए मुलुक आउँदै गर्नु है।
दर्शकवृन्द, हामीले भर्खरै हेऱ्यौँ नेपालकै पहिलो होमस्टे अर्थात् पर्यटकीय गाउँ भनेर चिनाइएको स्याङ्जाको सिरुबारीको दृश्य, जहाँ पर्यटकहरूलाई यति धेरै स्वागत सत्कार गरिन्छ र गुरुङ संस्कृतिदेखि लिएर पर्यटकलाई गरिने स्वागत संस्कार, यहाँको खानपान र समग्रतामा सिरुबारीलाई जोड्ने जसरी जोडिएको छ त्यसको महत्त्वपूर्ण र त्यसको विशेषता हामीले देख्यौँ। अब साँच्चै नेपालका पर्यटन व्यवसायहरू र निजी क्षेत्रका मानिसहरूले पनि होमस्टेलाई प्रवर्धन गरिरहेका छन् त होमस्टेका लागि उनीहरूले के गरिरहेका छ? आखिर निजी क्षेत्रका या व्यवसायीहरू मात्र पर्यटकहरूलाई त्यो प्याकेज बेच्नको लागि मात्र, पैसा कमाउनको लागि मात्रै काम गरिरहेका छन् कि प्रवर्धनात्मक काम पनि गरिरहेका छन् र यसको विकासमा पनि उनीहरू लागिपरेका छन्? यो विषयमा पनि हामी कुराकानीलाई जोड्ने प्रयत्न गर्नेछौँ र हामीसँग हुनुहुन्छ Trekking Agencies Association of Nepal टानका अध्यक्ष चन्द्र रिजाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले हामीले जुन एउटा भिजुअल देखायौँ, यहाँ नेपालका पहिलो पर्यटकीय केन्द्र सिरुबारी अहिले पनि चर्चाको शिखरमा छ र अहिले एकाध ठाउँहरू मात्रै पर्यटकीय दृष्टिकोणले अझ मुख्यतः होमस्टेलाई हेर्ने भने अलिकति बढी चर्चित छन्। तपाईँहरूले चाहिँ पर्यटकलाई त्यो ठाउँमा प्याकेज मात्रै बेच्ने गर्नु भएको छ कि ती क्षेत्रको प्रवर्धनात्मक काममा पनि तपाईँहरू हातेमालो गरिरहनु भएको छ?
अब स्वाभाविक हो, व्यवसायी भएपछि अलिअलि प्याकेजहरू बेच्ने काम त स्वाभाविक प्रक्रिया नै हो, त्यसलाई अन्यथा मान्नु भएन। तर सङ्घ संस्थाका नाताले र व्यवसायी आफैले पनि धेरै ठाउँमा चाहिँ जहाँ होटल व्यवसायको विकास भएको छैन र होमस्टेलाई चाहिँ विकास गर्नका लागि हामी संस्थागत ढङ्गले पनि र व्यक्तिगत रूपले पनि लगानी गरिरहेको मैले धेरै ठाउँमा होमस्टेमा जाँदा पनि देखेँ। नवलपरासीको थारू होमस्टे होइन, त्यहाँ हाम्रै मलाई लाग्छ रोयल माउन्टको एकजना साथीले चाहिँ त्यहाँ चाहिँ होमस्टेमा लगानी गरेर, लगानी भने विदेशी पर्यटकबाट त्यहाँ लगेर चाहिँ यहाँका के अरे होमस्टे विकास गर्नका लागि चाहिँ सहयोग गरिदिनु पर्यो भनेर त्यहाँ चाहिँ होमस्टे बनाएको मैले देखेर आएको छु। त्यसै गरी टानको एउटा अध्यक्षको नाताले हामीले छुट्टै होमस्टे विभाग बनाएर है, एउटा विदेशीहरू मार्फत, अर्को हाम्रो संस्था मार्फत होइन, अर्को हामीसँग लिङ्कअप हुने निगमनकारी निकायहरू मार्फत हामीले चाहिँ त्यो होमस्टेको विकासका लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई अगाडि सारेर 5 सदस्यीय एउटा कमिटी बनाएर चाहिँ हामीले होमस्टेको विकासका लागि सहयोग गर्नुपर्छ टानले पनि। किनभने पदयात्रा क्षेत्रमा जाँदाखेरि सबै ठाउँमा त होटलहरू त छैनन्, जहाँ ग्रामीण गाउँहरू छन् त्यहाँ चाहिँ होमस्टे विकास गरेर एउटा ग्रामीण व्यक्तिहरूको आय आम्दानीलाई पनि वृद्धि गर्ने र बस्ने खाने राम्रो व्यवस्था बनाएर विदेशी पर्यटकलाई पनि आकर्षित गर्ने र गाउँको विकास अथवा गाउँले जीवनको बारेमा विदेशी पर्यटकलाई चाहिँ बुझाउने कामका लागि पनि यो चाहिँ टानले गर्नुपर्ने अत्यावश्यक काम पनि भएको हुनाले हामीले त्यो ढङ्गले अगाडि बढेका छौँ। तर अब रिसोर्सको कुरा हो, फेरि टोटल्ली सबै कुरा त हामीले गर्न सक्दैनौँ। अब एउटा हामीले हाम्रो रुटमा अथवा हामीले पदयात्राका जुन रुटहरू विकास गरेका छौँ त्यो क्षेत्रमा मात्र हामीले होमस्टेका लागि लगानी गर्न सक्छौँ अथवा त्यो क्षेत्रको विकासका लागि मात्र, नत्र त अब हाम्रो प्रवर्धनात्मक काम गर्ने काम त अरू पनि पर्यटन व्यवसायका सङ्घ संस्थाले गर्छन्, जताभावी जताततै। अनि फेरि त्यो एउटा व्यवसायिक संस्थाले सबै होमस्टेलाई हेर्ने, सबै होमस्टेको विकास गर्न सक्ने स्थिति पनि होइन।
होइन, मैले तपाईँलाई टानका अध्यक्षका रूपमा मात्रै होइन, समग्र पर्यटन व्यवसायको हिसाबले पनि कुरा गर्न चाहेको। तपाईँहरूलाई चाहिँ हिजो जहाँ जहाँ बेचिया छ त्यहीँ त्यहीँ बेच्ने भन्ने भयो भने त नयाँ ठाउँको मान्छेको नयाँ टेस्ट पनि लिन पाउनु भएन नि पर्यटकहरूले, आन्तरिक होस् या बाह्य, त्यो हिसाबले पनि त अब नयाँ ठाउँको न विकास हुन सक्छ न पर्यटनसँग जोड्न सकिन्छ। अनि त त्यही पुरानो ठाउँमा कति बेच्नुहुन्छ तपाईँले? समस्या त छ नि, होइन र?
एकदम समस्या छ मदनजी, समस्या नभएको होइन। मैले अस्ति एक दिन मलाई पर्यटन मन्त्रालयमा बोलाउनु भयो, अनि पर्यटन मन्त्रालयमा चाहिँ जापान सरकारले ग्रामीण पर्यटनको विकासका लागि चाहिँ 22-25 लाख रुपियाँ धेरै अगाडिदेखि छुट्याएको पैसा चाहिँ त्यहाँ रहेछ र एउटा सार्क स्तरीय एउटा ग्रामीण पर्यटनमा के गर्न सकिन्छ भनेर एउटा गोष्ठी गरौँ भन्ने ढङ्गले उहाँले कुरा ल्याउनु भयो। म अलि लेट पनि पुगेको थिएँ, केही विषयवस्तु अगाडि सरिसकेको थियो। अब यो पैसा चाहिँ जापान सरकारले नै फिर्ता लाने स्थिति बनिसक्यो। हाम्रो यो टाइम टु टाइम काम नहुने हुनाले पनि यो स्थिति छ विकासका, जुन होमस्टेकै कुरा गर्दा पनि। अनि मैले त्यही कुरा उठाएँ, कति साथीहरूले काठमाडौँ वरिपरि काठमाडौँ होटलमा गोष्ठी गर्ने भन्ने कुरा गर्नुभयो। मैले के भने तपाईँले एउटा नयाँ ठाउँ चुज गरेर होमस्टे भर्खर एसोसिएसन बनिया छ होइन, हामी पनि होमस्टेको बारेमा हेर्छौँ, एउटा विभाग छ, नाटाले पनि होला, यिनीहरूलाई समन्वय गरेर तपाईँले चाहिँ होमस्टेको विकासमा तपाईँले होमस्टे जहाँ छ जस्तो छ बरु त्यसलाई भोलि त्यही क्षेत्रका मान्छे अथवा भोलि सार्क कन्ट्रीले पनि त लगानी गरिदिन सक्छ नि त। तपाईँले चाहिँ यहाँ 5 स्टार होटलमा लगेर गोष्ठी गरेर मात्र त हुँदैन, त्यो पैसा मात्र सिद्ध्याएर भनेर मैले कुरा राखेँ। मैले भन्न आँटेको कुरा हाम्रो चाहना भनेको चाहिँ दुईवटा त्यही सिरुबारी र घले होइन, किर्तिपुर र कपन भने जस्तो चारवटा मात्र। म पनि यो टानको अध्यक्ष भइसकेपछि थारू होमस्टे भन्ने धनगढीमा रहेछ, त्यहाँ चाहिँ मलाई प्रमुख अतिथिको रूपमा पनि बोलाउनु भएको थियो। मैले हेरेँ त्यहाँ लामो समय 5-10 वर्षदेखि तारा गाउँले पनि अलिअलि काम गरेको र त्यहाँ केही होमस्टेहरू यति राम्रो मैले उन्नत पनि देखेँ, त्यो दूर दराज जस्तो ठाउँमा छ, तर त्यसलाई चाहिँ हामीले फ्ल्यास आउट गर्ने र अन्तर्राष्ट्रिय बजारमा लाने अथवा लोकल्ली बजारमा पनि यहाँ चाहिँ होमस्टे राम्रो छ भन्ने ढङ्गले लाने प्रचारात्मक काम पनि गर्न नसकिरहेको, अनि त्यहाँ हामीले ट्रेनिङहरू दिनुपर्ने होइन, धेरै कुरा चाहिँ सिकाउनु पर्ने, होमस्टेलाई अहिलेको परिवेश अनुसार उन्नत बनाउनका लागि जे कुरा गर्नु पर्थ्यो त्यो नदेख्दा मलाई दुःख पनि लागेर मैले बोलेर पनि आएँ। म यस्ता होमस्टे विकासका लागि मेरो संस्थाले पनि केही गर्छ, मेरो संस्था बाहेक म एउटा टानको अध्यक्ष भएको हुनाले पनि पर्यटन मन्त्रालय अन्य मन्त्रालयहरूसँग पनि उ गरेर म चाहिँ यी होमस्टेहरूलाई पनि आज हामी सुदूरपश्चिमको कुरा गर्छौँ, सङ्घीय कुरा गरिरहेछौँ। तपाईँले अघि भने चाहिँ चारवटा मात्र कुरा गर्ने भने त हिजोकै सेन्ट्रल राजनीतिकै कुरा भइहाल्यो। त्यसैले समग्र क्षेत्रमा पर्यटन समग्र भनेर 75 जिल्लामा 75 होइन जति गाविसहरू छन् ती समग्र गाविसमा चाहिँ पर्यटक नपुग्न सक्लान् अथवा पर्यटनको विकास गर्न नसकिएला, तर जतिमा सकिन्छ त्यसमा विकास गर्नका लागि होमस्टेको पनि महत्त्वपूर्ण योगदान रहन्छ भनेर ती सबै क्षेत्रको विकास अब त्यसलाई छानेर क्याटेगोराइज ढङ्गले अगाडि बढाउनका लागि चाहिँ हाम्रो पहल प्रयत्न चाहिँ हुन्छ र भइरह पनि छ।
तपाईँले देखेको अहिले होमस्टे सञ्चालनका अवरोधहरू, समस्याहरू र तपाईँले सोचे जस्तो नभएको पर्यटनसँग जोडिने कुरामा केही नमिले जस्तो लागेको कुराहरू चाहिँ के के छन्?
एउटा कुरा त हामीले होमस्टेलाई आधुनिकरणसँगै जस्तो सफा सुग्घर बनाउने होइन, अनि त्यसपछि पर्यटकको चाहना अनुसार हाम्रो लोकल प्रोडक्टलाई पनि नयाँ विधि र विधान अनुसार बनाएर खुवाउने सफा सुग्घर ढङ्गले ट्रेनिङको आवश्यकता होइन, अनि बस्ने कुराहरूलाई पनि हामीले आधुनिकताका नाउँमा हामीले त्यही ठाउँमा बनेका काठहरूबाट खाटहरू बनाउने, दराजहरू बनाउने होइन, त्योतिर हाम्रो ध्यान गएको मैले देखिनँ। जस्तो चाइनाबाट आउने काठ लिएर गएर त्यहाँ राख्ने होमस्टे भनेर होइन, अनि त्यसपछि इन्डियाबाट आएका काठहरू अथवा अर्को ठाउँबाट त्यहाँ प्रोडक्ट हुने कुरालाई चाहिँ हामीले सेल गर्न जानेनौँ। त्यो स्थिति चाहिँ मैले अहिले कमी देखेका होमस्टेहरूमा हो। ट्रेनिङको अभाव छ होइन। अब तपाईँ हिजो जस्तो शैलीमा त्यही आधुनिकरण गर्ने पनि त संस्कृतिलाई आधुनिकरण गर्ने पनि त धेरै विधि विधानहरू छन् नि त। त्यसलाई हामीले पुरानो संस्कृति जस्ताको तस्तै उतार्नुपर्छ भन्ने त होइन। त्यो गराउनका लागि ट्रेनिङ गर्ने, चेतनामूलक कुराहरू गर्ने र नियमनकारी निकायहरूले गएर चाहिँ निरीक्षण गरेर त्यसको मापदण्ड बनाउने त्यो स्थिति चाहिँ अहिलेको आवश्यकता हो भन्ने चाहिँ मेरो बुझाइ छ। अब होमस्टे बना भनेको छ, सफा सुग्घर पनि छैन होइन। अब हामीले नयाँ शैलीमा खाटहरू पनि नयाँ नयाँ ऊ बनाएको छौँ, त्यहाँको प्रोडक्ट पनि हामीले युज गर्दैनौँ भने त्यो होमस्टेको अर्थ रहेन। त्यो चाहिँ उही आजको आधुनिक एउटा भनौँ न चिया खाने होटल जस्तो अथवा गएर त्यहाँ दारू पिउने होटल जस्तो मात्र पनि भयो। त्यो त हामीले चाहेको अथवा अन्तर्राष्ट्रिय बजारले चाहेको अथवा सुरुवातमा जति बेला होटलको विकास थिएन, होटलको विकास थिएन त्यति बेला होमस्टेबाट सुरुवात भएन हो होटलहरूको विकास भन्यो भने त्यो स्थिति चाहिँ अहिले भएन र छैन, जुन एकाध ठाउँमा चाहिँ छन्।
अझ भनौँ पर्यटकहरूले चाहेको जस्तो भएन।
तपाईँले भने चाहिँ
तपाईँको बुझाइमा चाहिँ पर्यटकहरूले, विदेशी पर्यटकले र स्वदेशी पर्यटकले होमस्टेमा खोज्ने कुरा चाहिँ के के रहेछन्?
हेर्नुहोस्, मेन कुरा त मैले अगाडि पनि भने, एउटा कुरा त के भने त्यहीँको प्रोडक्ट उनीहरू खान चाहन्छन्, त्यहीँको संस्कृति हेर्न चाहन्छन् अनि त्यहीँको वरिपरि घुम्न चाहन्छन्। पर्यटकले चाहने भनेको त यही नै कुराहरू हुन्। तर हामीले चाहिँ त्यहाँ चाउचाउ लिएर गएर पकाउने होइन, अनि त्यसपछि त्यहाँको प्रोडक्सन होइन, हामीले अन्तको प्रोडक्सन लगेर सेल गर्ने, त्यहाँका होइन पुराना हाम्रा संस्कृतिलाई देखाउने होइन, बाहिरको संस्कृति लगेर त्यहाँ देखाउने होइन, अनि त्यो लोकल ठाउँको दुःख सुख सबै कुरा बाँड्ने साटासाट गर्ने होइन, हामीले नयाँ ठाउँतिर घुमाउन लाने, त्यो त पर्यटकले चाहँदैन नि त। त्यहाँ जाने भनेको त उसले त्यही गाउँको हिजोदेखि आज चल्दै आएका परम्पराहरू अथवा त्यहाँको प्राकृतिक वातावरण होइन, अनि त्यहाँको खानेकुराहरू त्यो नै रुचाउँछ के अरे पर्यटकले त। त्यतातिर चाहिँ कमी देखेको चाहिँ मैले पाएँ। त्यो जनचेतनाका कारणले पनि होला अथवा हाम्रो यो ककटेल संस्कृतिले पनि होला, किनकि हामीले हाम्रो संस्कृतिलाई त्यही ढङ्गले अगाडि बढाउने अथवा त्यसलाई अलिकति विकास गर्दै लाने होइन, अरू मुलुक अथवा अरू ठाउँको संस्कृतिसँग जोइन गरेर देखाउने त्यो प्रवृत्ति चाहिँ अहिले बढिरहेछ होइन।
जस्तै अब स्याङ्जामा हेर्ने हो भने गुरुङ संस्कृतिलाई पनि उनीहरूले होमस्टे सँगसँगै त्यो बेचिरहेका छन्, त्यो उनीहरूको प्रडक्ट हो, त्यो सेलिङ भइरहेछ, सायद पर्यटनको भाषामा यही भन्छ होला।
आफ्नै एकदम एकदम
घले गाउँको पनि मुख्यतः त्यहाँको रहन सहन, भन्दा पनि त्यहाँको संस्कृति बढी बेचिरहेछन्। अब समग्रतामा हामीले सबै ठाउँमा त त्यही नहुन सक्छ। होमस्टेलाई कसरी लिङ्कअप गर्न सक्छौँ, के के कुरा चाहिँ बेच्न सक्छौँ, कसरी जोड्न सक्छौँ र कसरी प्रमोसन गर्न सक्छौँ?
मानिलिउँ कुनै ठाउँमा संस्कृति हामीले बेच्न सकेनौँ भने त्यहाँको सुन्दरता, त्यहाँको प्राकृतिक वातावरण बेच्न सकिन्छ। अनि त्यसपछि त्यो पनि अलिक कमी रह्यो भने त्यहाँको पुरानो लोकल प्रोडक्ट जुन पुरानो बेलादेखि खाँदै आएका चिजहरू, जुन अर्ग्यानिक चिजहरू छन् होइन, पुराना परिकारहरू छन् बनाएर खाने, ती चिजहरू बेच्न सकिन्छ होइन। त्यसैले त्यहाँको मौलिकता के हो अथवा त्यहाँको बासिन्दाले गर्ने रहनसहन, खानेकुरा होइन, लगाउने लुगा, यस्तै बारेमा न पर्यटकलाई आकर्षित गर्ने हो। त्योतिर सबै ठाउँमा सबै कुरा नहुन सक्छ। जुन ठाउँको जुन विशिष्टता हो त्यसलाई मात्र पनि एउटा प्रोडक्ट बनाएर हामीले बेच्न सक्छौँ होइन। कुनै अब एकदम हिमालको ठाउँमा जान्छ, त्यहाँ हिमालको आलुको प्रमुखता छ भने त्यही आलु खानका लागि पनि त जान्छ नि त पर्यटक, त्यो प्रोडक्ट बनाएर त हामी बेच्न सक्छौँ, सक्दैनौँ र। त्यस्तै गरी अब हामीले अहिले धेरै महोत्सव यो मैले सुन्दैछु, के अरे मुगु उतातिर यो हाम्रो के ऊ पाइन्छ नि, के अरे त्यो हामीले बेच्छौँ नि रुद्राक्ष होइन, त्यो अहिले निकै चर्चामा छ नि किरा, यार्सा गुम्बा जुन चाहिँ अब तपाईँ त्यही टिपेर अनि त्यही खान पाइन्छ भनेर त्यसको प्रोडक्ट बेचौँ भनेर अहिले सुरु गरिरहनु भएको छ त्यहाँका व्यवसायीहरूले होइन।
रुद्राक्ष।
अब त्यसैले मैले भन्न आँटेको त्यहाँको विशेष कुरा के हो त्यसलाई नै हामीले बेच्न सकिन्छ। त्यो कुरालाई पर्यटकले लिएर अनि त्यसपछि जाने कुराले त्यहाँको लोकल उसलाई चाहिँ हामीले प्रायोरिटी दिएर अथवा लोकल प्रोडक्सनलाई चाहिँ हामीले बढी प्रायोरिटी दिएर त्यहाँको विकास गर्न अथवा त्यहाँ चाहिँ मुद्रा होइन अथवा आय आर्जन बढाउनलाई हामीले सक्छौँ। त्यसैले त्यतातिर चाहिँ राज्यको व्यवसायीहरूको त्यो ध्यान जानुपर्छ भन्ने हामीलाई लाग्छ।
मैले फेरि अलिकति ब्याक भएर आएँ। तपाईँ व्यवसायीहरू आफैले चाहिँ त्यही क्षेत्रमा तपाईँले जहाँ जहाँ चाहिँ पर्यटकलाई पठाउनुहुन्छ त्यही क्षेत्रमा तपाईँहरूको सामाजिक उत्तरदायित्व अन्तर्गत पनि लगानी पनि गर्नु भएको छ कि गरिरहनु भएको छ कि छैन, त्यो चाहिँ कस्तो छ?
अब यो एउटा चाहिँ अलिकति बिग्रिएको हाम्रो मुलुक नबने चाहिँ के भने यो मैले कटु सत्य पनि हो, यसलाई प्रष्ट ढङ्गले राख्नु पनि पर्छ र बोल्नुपर्छ। हामीले जहाँ कमायौँ त्यहीँ नै हामी खर्च गर्ने अथवा त्यही ठाउँमा चाहिँ हामीले विकास गर्ने होइन, हाम्रो लगानीलाई बढाउने काम चाहिँ हामी गर्दैनौँ। जस्तो हाम्रो बालबच्चा पढाउनु पऱ्यो भने पनि हामीले अलिक दूर दराजमा हामी बसिरहेछौँ भने त्यहीँको बोर्डिङ अथवा त्यहीँकै सरकारी स्कुलमा हामी पढाउँदैनौँ, त्यहाँबाट अलिक टाढा अथवा सदरमुकाम अलिक सजिलो अथवा विदेश हामी यसरी पढाउँछौँ। अनि हामी के भन्छौँ भने हाम्रो विकास भएन, हाम्रो ठाउँको विकास कसले गरिदिने हो? हामीले गर्ने हो नि त। हामी जहाँ जन्म्यौँ, जहाँ हुर्क्यौँ, हामीले जहाँ कमायौँ त्यहीँ खर्च गर्ने हो होइन, अनि त्यही नै लगानी गर्ने हो। त्यो भएन त्यो ठाउँको विकास हुन्छ। त्यसैले व्यवसायीहरूले पनि अहिले ध्यान नदिएको कुरा, उहाँहरूले जुन ठाउँमा पर्यटकलाई बेचेर जे कमाउनु भएको छ, आय आर्जन गर्नु भएको छ, सम्पत्ति जोड्नु भएको छ, त्यहाँ होटल बनाउने होइन, त्यहाँ चाहिँ अर्ग्यानिक खेतीहरू लगाउनका लागि सिकाउने, त्यहाँ अर्ग्यानिक खेती चाहिँ गर्ने, त्यो भन्ने कुरातिर चाहिँ ध्यान गएको छैन। त्यही कारणले पनि पर्यटन व्यवसाय चाहिँ एउटा सीमित एरियामा मात्र भएको हो भन्ने मेरो चाहिँ बुझाइ छ। अनि त्यसलाई चाहिँ दोहन गर्ने, प्राकृतिक सम्पदाको दोहन भनौँ होइन, अथवा मानव श्रमको दोहन गर्ने, अनि त्यो क्षेत्रको चाहिँ विकास नगर्ने, त्यो क्षेत्रमा चाहिँ लगानी नगर्ने, त्यहाँ कमाएको पैसा चाहिँ विदेशमा लगेर लगानी गर्ने होइन, विदेशी ब्याङ्कहरूमा थोर पार्ने, अन्य ठाउँमा विभिन्न अन्य आफूभन्दा फरक ठाउँ आफूले लगानी गरेको बुझेको भन्दा सेयरहरू नयाँ ठाउँहरूमा लगानी गर्ने। मेरो मतलब यो होइन कि भएको पैसा चाहिँ कतै लगानी गर्ने ठाउँ भएन भने चुप लाएर घरमै राख्नुपर्छ भन्ने यो पनि मान्यता होइन। तपाईँले सेयरहरू विभिन्न ठाउँमा लगानी गर्न सक्नुहुन्छ, ब्याङ्कहरूमा राख्नु, तर तपाईँकै क्षेत्रमा जति कमाउनु भयो तपाईँले त्यही क्षेत्रमा पनि त लगानी गर्नु पर्यो। होटल खोल्नु पर्यो, ट्राभल खोल्नु पर्यो, ट्रेकिङ खोल्नु पर्यो, अथवा त्यहाँ अर्ग्यानिक खेतीका लागि विभिन्न खेती होइन पशुपालनका लागि त्यहाँ लगानी गर्नु पर्यो। त्यो चाहिँ भएको छैन व्यवसायीबाट पनि, त्यो एकदम समस्या छ।
त्यो समस्या छ अहिले पनि। अब नेपालमै म अन्तिममा नेपालमै होमस्टेको सम्भावना कतिको देख्नु भएको छ? यसलाई समग्रतामा विकास गर्न, प्रवर्धन गर्न टुरिज्म बोर्ड, मन्त्रालय र तपाईँ निजी सङ्घ संस्थाहरूको प्रतिनिधिहरूले प्रतिनिधि सङ्घ संस्थाले कसरी कसरी काम अगाडि बढाउन सक्छन्?
अब यो चाहिँ के भने अहिले यो भूकम्पपछि र फ्युलको क्राइसिसपछि चाहिँ धेरैको चेतना खुल्या छ, व्यवसायीको पनि, हरेक नागरिकको भन्ने मलाई लाग्छ। एउटा घटना नघटिकन अथवा एउटा कुनै नयाँ अप्ठ्याराहरू होइन केही कुराहरू नआइकन चाहिँ हामी नयाँ बाटो पहिल्याउन सक्दैनौँ। त्यसै गरी अहिले चाहिँ जोइन्टली जानुपर्छ। अब सिङ्गल तपाईँ अरबौँ रुपियाँ भए पनि अब उसँग त ग्यास त हुँदो रहन्छ।
अथवा उसले फ्युल त तुरुन्तै मगाउन सक्दो रहन्छ, अथवा उसले खानेकुरा पनि आफ्नो मुलुकमा प्रडक्सन भएन भने त अन्य मुलुकले गरिदियो अथवा राज्य बलियो भएन भने त उसले त खान पाउँदो रहन्छ, लाउन पाउँदो रहन्छ भन्ने कुरा देखिसकेपछि अब चाहिँ हरेक नेपाली नागरिक, हरेक व्यवसायीको चाहिँ ध्यान चाहिँ मलाई लाग्छ अब हामी सबै मिलेर जोइन्टली केही काम चाहिँ यहीँ हाम्रै मुलुकमा गर्नुपर्छ भन्ने चाहिँ भावनाको विकास चाहिँ भएको छ कि भन्ने मलाई लाग्छ। त्यसैले म के भन्छु भने कर्मचारीहरू छन्, कर्मचारीमा पनि एउटा पर्यटन मन्त्रालयले मात्र पर्यटनको गतिविधि हेर्दैन, गृहले नै हेरिरहेछ, वनले नै हेरिरहेछ, होइन, जलस्रोतले नै हेरिरहेछ, विभिन्न ठाउँ। अब चाहिँ जोइन्टली हामी अन्तर्राष्ट्रिय बजारमा जाँदा पनि लोकल बजारमा पनि प्रवर्धन गर्नका लागि चाहिँ त्यो जस्तो हामीले भन्ने गरिन्छ, ठुलो खड्कारामा धेरैजनालाई पुग्छ, थोरै खर्चमा धेरैले खान पाउँछ, ठुलो खड्कारामा पकाएको खाना भने जस्तै कम जस्तो फ्युलकै कुरा भनौँ अथवा दाउराले पकाउने भने दाउरा नै कुरा गरौँ, पानी भने पानीकै कुरा भनौँ, होइन, त्यो पाक्ने कुराको त्यो खेलेर मजाले पाक्न पाउने कुराको हेर्ने भने त्यसरी हेरौँ, होइन, त्यो खुल्ला भएर। त्यसैले धेरैलाई थोरै युज गरेर अथवा थोरै जनशक्ति पनि युज गरेर हामीले चाहिँ धेरैलाई खुवाउन सक्छौँ। त्यस्तै गरी हामी धेरै व्यवसायी मिलेर अब सबै संयन्त्रहरू मिलेर अन्तर्राष्ट्रिय बजारमा चाहिँ हामी जानुपर्छ भन्ने यो मान्यता विकास भएको छ। त्यसैले यो मान्यता अब आउँदो दिनमा यसलाई निरन्तरता लियो भने हामीले समग्र होमस्टे, एउटा मात्र होमस्टे होइन, एउटा अब तपाईँ धेरै हामी भन्छौँ 50 लाख पर्यटक आयो भने कहाँ बस्ने, होटल छैन, तुरन्त तुरन्तै होटल बनाउन सकिन्न नि त, त्यसो होमस्टेमा लगेर राख्न सकिन्छ। त्यसैले पनि होमस्टेको विकास वृद्धि गर्न आवश्यकता पनि छ र त्यही भएर होला मलाई लाग्छ अहिले होमस्टेको राम्रो उन्नत ढङ्गले विकास नभए होला, तर धेरै ठाउँमा म सुन्छु यहाँ पनि होमस्टे छ अरे, वहाँ पनि होमस्टे छ अरे भन्ने कुरा चाहिँ भइरहेछ। त्यसैले होमस्टेको अब हामी सबै मिलेर त्यसलाई चाहिँ अलि व्यवस्थित गर्ने, अलि उन्नत बनाउनेतिर चाहिँ हामी सङ्घ संस्थाहरू पनि लाग्नुपर्छ र व्यवसायी पनि लाग्नुपर्छ र त्यसले नै भोलि चाहिँ व्यवसायी बनाउँछ सबैलाई। एकैचोटि त मान्छे व्यवसायी हुन्न नि, होमस्टेको विकास हुँदै गएर होटलको विकास हुने हो, होइन, होटलको विकास हुँदै गएर अन्य क्षेत्रमा उसले लगानी गरेर उसले एउटा ठुलो उन्नत अथवा ठुलो व्यवसायी बन्ने हो। त्यसैले त्यतातिर चाहिँ हाम्रो ध्यान जानुपर्छ र त्यो गइरहेको पनि छ कि भन्ने चाहिँ मलाई अलिअलि अनुभूति चाहिँ भएको छ।
पर्यटन बोर्डले नेपालको पर्यटन प्रवर्धन, त्यसै गरी होमस्टे र यसको समग्रतामा प्रवर्धनमा कसरी अगाडि बढिरहेको छ, आगामी वर्ष 2073लाई आन्तरिक पर्यटनको भ्रमण वर्ष बनाउने भनिएको छ, यसको लागि के कस्ता होमवर्क भएका छन् र होमस्टेलाई कसरी जोड्न सकिन्छ, होमस्टेको माध्यमबाट कसरी पर्यटनको विकास गर्न सकिन्छ, त्यो विषयमा हामी कुराकानीलाई जोड्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँहरूले 73 साललाई आन्तरिक पर्यटन वर्ष भ्रमण वर्ष बनाउने भन्नुभएको छ, त्यो कुरामा मुख्यतः होमस्टे अझ बढी अगाडि चाहिँ आउला, तयारी चाहिँ कस्तो छ,
हजुर, तयारी अब विशेष गरी यसलाई अहिलेसम्म हामी कहाँ यो आन्तरिक पर्यटनको निकै राम्रो सम्भावना र बिस्तारो एकदमै द्रुत गतिमा विकसित पनि भइरहेको अवस्थामा यसलाई चाहिँ थप विकसित बनाउन प्रवर्धनका केही कार्यक्रम गरौँ भनेर चाहिँ सोचिएको एउटा योजना हो त्यो, होइन। यसमा अब खास गरी भन्ने हो भने हाम्रा दुई छिमेकी मुलुक हामीले हेऱ्यौँ भने त्यहाँको होल पर्यटनको ठुलो हिस्सा आन्तरिक पर्यटकहरूकै गतिविधिले लिएको छ, होइन। र फेरि आन्तरिक पर्यटन बलियो भइदिँदा त्यसले चाहिँ यो बाह्य पर्यटन अथवा समग्र रूपमा पर्यटनको विकासका लागि एउटा राम्रो टेवा दिने, राम्रो फाउन्डेसन तयार हुने भएको हुनाले त्यो अति महत्त्वपूर्ण हो। र त्यसका लागि यहाँले यो होमस्टेहरूको कुरा गर्नुभयो, होइन। वास्तवमा अहिले पछिल्लो दिनमा हामीले हेऱ्यौँ भने धेरैजसो आन्तरिक गतिविधि गर्ने, आन्तरिक घुमघाममा निस्कने हाम्रा पर्यटकहरू, डोमेस्टिक पर्यटकहरू, उहाँहरूको पहिलो रोजाइ चाहिँ होमस्टेहरू नै हुने गरेको छ। त्यो हिसाबले त्यसको स्कोप चाहिँ ठुलै देख्छौँ हामी।
कारण चाहिँ के रहेछ, किन उनीहरू चाहिँ त्यही होमस्टेमा चाहिँ बढी बस्न चाहिरहेका छन्, यसको माग किन बढिरहेको छ?
कारण के हो भने सिम्पली एउटा चाहिँ के छ भने अब हामी कहाँ सीमित गन्तव्यहरू छन् अरू, होइन। अब जस्तो काठमाडौँ, पोखरा, चितवन, नगरकोट वरिपरि केही, होइन, केही बर्दिया, केही शुक्लाफाटा, अब त्यो बाहेक त्यहाँ चाहिँ अब धेरै जसो गइसकेका हुन्छ। अब जाने मान्छे त अब वर्षमा अहिले त दुईटा तिनवटा छुट्टी लिएर घुम्न जाने चलन धेरै छ, होइन। त्यो चाहिँ अब गइसकेका ठाउँहरूभन्दा फेरि पर्यटन भनेको के हो भने अलिकति फरक अनुभवका लागि गरिने गतिविधि हो, होइन। अब जहाँ उसले अलिकति फरक खालको एक्सपिरियन्स महसुस गर्न पाउँछ त्यहाँ जाने रुचि चाहिँ यो संसारभरिकै ट्रेन्ड हो। त्यो हिसाबले अब होमस्टेहरूमा जाँदा एउटा फरक अनुभूति हुन्छ, फरक ज्ञान हासिल गर्न सकिन्छ, होइन। त्यसका लागि चाहिँ जाउँ भनेर चाहिँ जाने खालको एउटा प्रचलन हो। र अर्को चाहिँ एउटा होमस्टेको सबैभन्दा सुन्दर पक्ष के हो भने अब स्थानीय फ्यामिलीसँगै बस्न पाइने, अनि केही दिनलाई भए पनि अर्ग्यानिक अलिकति भनौँ न, त्यो केमिकल रहित भनौँ न, अलिकति प्योर खानपिन गर्न पाइने र एउटा केटाकेटीहरू अथवा बालबच्चाहरूलाई अथवा पढ्ने स्कुले विद्यार्थीहरूलाई पनि एउटा ज्ञानका हिसाबले पनि आफ्नो संस्कृति होइन, अलिकति खेतीपातीका कुराहरू, लाइफस्टाइल बुझ्नका लागि पनि त्यो सहयोगी हुने भएका हुनाले त्यो अलिअलि राम्रै रोजाइ बन्दै गइरहेको स्थिति हो।
तर अहिले पनि हामीले हेऱ्यौँ भने एकाध त्यही 3-4वटा होमस्टे अलि बढी चलेका छन्, नत्र त त्यति बढी विकास हुन सकेको छैन। त्यसले यदि तपाईँले आन्तरिक पर्यटन भ्रमण वर्ष बनाउने भन्दै गर्दा त्यसले थेग्न सक्ने अवस्था पनि छैन। त्यसको लागि पूर्व तयारी या नयाँ नयाँ डेस्टिनेसनहरूको प्रमोसन गर्न होमस्टेहरूको बनाउनको लागि चाहिँ के के तयारी गर्नु भएको छ, त्यसको प्रवर्धनात्मक काम कस्तो भइरहेछ?
हजुर, वास्तवमा त्यही भएर पनि प्रवर्धन चाहिएको हो होइन। कस्तो भयो भने हामी कहाँ यो सप्लाई साइड भनौँ न, होमस्टेहरू चाहिँ एकदमै धेरै भए, तर घुम्न जाने सङ्ख्या चाहिँ कम छ नि त अझै पनि होइन। अहिले पनि हामीले हेऱ्यौँ भने केही चितलाङ, अलिकति स्याङ्जातिरको सिरुबारी, केही लमजुङ, बन्दीपुर, काठमाडौँ वरिपरि नगरकोट वरिपरिको होमस्टे बाहेक र केही पश्चिमका केही होमस्टेहरू बाहेक अन्त होमस्टे चाहिँ त्यति धेरै नचलेको अवस्था हो। त्यसका लागि हामीले यो प्रवर्धन गर्न खोजेका हौँ। अब आन्तरिक पर्यटन प्रवर्धनको बाटो धेरै लम्बियो, धेरै मान्छेहरू घुमफिरमा निस्के भने त्यो पनि ऊ हुन्छ। र अर्को एउटा कमी के पनि छ भने धेरै जसो होमस्टेहरू आयो होइन, तर एक ठाउँको डुप्लिकेसन अथवा सिम्पल एउटा फर्मेटमा मात्रै छ। अलिकति फरक अनुभवका लागि के दिन सकिन्छ, अलि सृजनशीलता थप्ने काम, त्यस्ता चिजहरू चाहिँ कम छन्। त्यो चाहिँ हामीले ट्रेनिङको पार्टमा उहाँहरूलाई ओरिएन्ट गर्ने पाटोमा राखेका छौँ होइन। त्यो हिसाबले पछि त्यो ब्यालेन्समा आउला।
तपाईँले देख्नु भएको, तपाईँले सोच्नु भएको, तपाईँले कल्पना गर्नु भएको होमस्टे र अहिले व्यवहारमा देखिएको होमस्टे उस्तै छ त? तपाईँले सोचे जस्तो भएको छ?
होइन, छैन, धेरै ठाउँमा छैन त्यो। र त्यो भएर पनि होमस्टेलाई होमस्टे नै भनिदिइहाल्ने एउटा ऊ पनि गाह्रै छ क्या स्थिति। कस्तो भने धेरै जसो होमस्टेहरू हामीले के पनि हेरिरहेका छौँ भने होटलको सस्तो रूप जस्तो देखिया छ क्या। वास्तवमा होमस्टेको कन्सेप्ट त्यो होइन। जस्तो भनौँ होटलमा 1000, 500, 1200 पर्छ अथवा 2000 पर्छ भने होमस्टेमा 500मा पुग्छ अथवा 200मा पुग्छ भन्ने हिसाबले होमस्टेहरूले पनि त्यो खालको इमेज दिनु हुँदैन होइन। र त्यसको प्रवर्धन गर्दा पनि त्यसरी गरिनु हुँदैन। किनभने होमस्टे भने वास्तवमा के हो भने अब नामै घरवास होइन, त्यो त त्यहाँ जाँदा आफ्नो घरको जस्तो अनुभूति होस् होइन। अब भनौँ न तपाईँले डिमान्ड गरे जस्तो होइन कि घरले जे दिन्छ त्यो खाने हो नि त होइन। घरको अनुभूति भने त्यस्तो खालको होस्, अनि घरको परिवारसँगै बसेर खान पाइयोस्। अब त्यहाँ जाँदाखेरि उसको त्यो एउटा ग्रामीण जीवनशैली छ, त्यसका बारेमा ज्ञानगुणको अलिकति मौका मिलोस् भन्ने हिसाबले आउनुपर्ने होइन। एउटा विशिष्ट अनुभवका लागि जाने गतिविधि हो है भन्ने खालको चाहिँ हुन नसकिरहेको अवस्थामा म त्यति सन्तुष्ट छैन।
अहिले पनि होमस्टे तपाईँले कल्पना गरे सायद पर्यटनको होमस्टे पनि त्यहाँको स्थानीय उत्पादन तपाईँले अघि पनि जोड्नु भएको थियो, अर्ग्यानिक कुराहरू, अर्ग्यानिक तरकारीहरू, खानेकुराहरू खाने होला।
हजुर,
तर त यहाँ चाहिँ अहिले मासुदेखि चामलदेखि मासुसम्म सबै चाहिँ किनेर लगेर बनाइन्छ, अनि यसलाई होमस्टे भन्ने किन?
हो हो, त्यो हो, त्योभन्दा पनि अझ त त्यो भनौँ न कोक फ्यान्टा नै दिने होइन, अथवा चाहिँ तपाईँको नुडल्सहरू नै सर्भ गर्ने, अथवा चाहिँ भनौँ न ससेजहरू दिने होइन। अब त्यो भयो भने त्यो होमस्टेको अनुभव होइन क्या वास्तवमा। अब त्यसको सट्टामा जस्तो महीहरूले स्वागत गर्ने अथवा लोकल जुस होला होइन, निम्बु पानीले नै होला होइन, त्यस्ता त्यो हेल्थका लागि पनि राम्रो होइन, लोकल इकोनोमी पनि ग्रो हुने, त्यो दुई हिसाबको फ्युजन चाहिँ होमस्टेले गर्नुपर्छ।
तपाईँको अहिलेसम्मको अनुभवमा अहिले चलेको होमस्टे केले चलेको छ? संस्कृतिले चलेको छ कि आतिथ्यले चलेको छ कि खानपान रहनसहनले चलेको छ?
अहिले जाने चाहिँ वास्तवमा मतलब जानेहरूको रोजाइ चाहिँ अलिकति खानपिन, अलिकति भनौँ न अलिकति नयाँ ठाउँ, यो दुईवटा हिसाबले चाहिँ अलिकति चलाएको छ होइन। त्यसमा थपिनुपर्ने चाहिँ के हो भने एउटा संस्कृतिको पाटो र एउटा चाहिँ स्थानीय परिकारहरूको मजा लिन पाइन्छ भन्ने खालको पाटो चाहिँ थपिन बाँकी छ।
तर सिरुबारीमा त त्यही गुरुङ त्यहाँ रोडीहरूको कुराहरू भयो है,
अनि सिरुबारी त छ, सिरुबारी त राम्रै छ होइन, किनभने अब सुरुदेखि अहिले त अब मलाई लाग्छ नेपालको पहिलो ग्रामीण पर्यटनको नै हो त्यो होइन। त्यसैले त्यहाँको व्यवस्थापन राम्रै छ, अलिकति प्रचार प्रसार कम भएको छ अहिले, मलाई लाग्छ अलि कमै हुनुहुन्छ जस्तो अहिले जानेहरू। त्यो बाहेक जस्तै चितलाङतिर पनि राम्रै चलेको छ, यता अमलटारीतिर पनि राम्रै छ, उता डल्ला होमस्टे पनि राम्रो छ बर्दियाको होइन। त्यसैले केही होमस्टेहरू चाहिँ राम्रै चलेका छन्। तर यहाँले भने जस्तो मलाई लाग्छ अब हामीले नेपालभरि हेऱ्यौँ भने कम्तीमा पनि 300को हाराहारीमा होमस्टे होलान् होइन। अब 300मा चलेको भनेको अलिकति 15-20वटा यस्तै होला।
नचलेको कारण चाहिँ के त? 1 2 3 भन्दा
नचलेको कारण चाहिँ एउटा के हो भने अब हामी कहाँ फेरि कस्तो हुन्छ नि त्यो नेपाली संस्कार एउटा त्यो कपी गर्ने क्या, एउटा एक खालको लहर चल्ने अनि फेरि बन्द हुने त्यस्तो खालको छ नि त। हामीले जस्तो बम्बर उपहार एकपल्ट सरर आउने हराउने अनि एकपल्ट त्यो हामीले देखाएको थियौँ नि यो पोलो खेल्नेहरू थियो नि, जहाँसुकै पोलो त्यसपछि फेरि हरायो, त्यस्तो खालकोले पनि हुन सक्ला होइन। अब अथवा चाहिँ अर्को चाहिँ अब त्यति ज्ञान बिना होइन, पनि खोलिएको हुनसक्ला। अब यो त एक खालको ग्रामीण उसमै भए पनि एक खालको व्यवसाय पनि हो नि, यसलाई प्रवर्धनको आवश्यकता पर्छ, अलिकति सौन्दर्यीकरणको आवश्यकता पर्छ, अलिकति यसलाई चाहिँ अलि सृजनशीलताको आवश्यकता पर्छ भन्ने पाटोमा चाहिँ हामी कहीँ न कहीं चुकेका छौँ होइन। त्यो हिसाबले पनि यसको ऊ नहुन सक्या होला।
अनि तपाईँहरूले पनि त सृजनशीलता बनाउनको लागि पनि त ट्रेनिङहरू दिन नसक्नु भयो होला।
हो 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 त्यो हाम्रो
के छ गर्ने चाहिँ यो प्रमोसनको काम गर्ने चाहिँ टुरिज्म बोर्डले मात्रै हो कि स्टेक होल्डरहरू सबैको उस्तै महत्त्वपूर्ण भूमिका हुन्छ?
होइन, धेरै धेरै छन्, तर मुख्यतः प्रवर्धनको काम चाहिँ पर्यटन बोर्डकै हो। तर पर्यटन बोर्डले कस्ता चिजहरूलाई प्रवर्धन गर्छ भने जसले बेसिक सर्भिस, हामीले त टुरिस्टका माझ प्रवर्धन गर्ने हो होइन, जहाँ चाहिँ बेसिक सर्भिस दिन सक्ने भइसकेको छ होइन, जहाँ केही गतिविधिहरू सिर्जना भइसकेका छन् त्यस्ता पर्यटकीय सम्पदाहरूलाई हामीले प्रवर्धन गर्ने हो। अब त्यो हुनका लागि चाहिँ अब अलिकति विकासको पाटोमा भनौँ न त्यस्तोमा अलिकति समुदाय नै एक्टिभ हुनुपर्छ र त्यसका लागि चाहिँ सहयोगी भूमिका खेलिदिने अरू पनि निकायहरू छन्।
अहिले चाहिँ तपाईँले चलिरहेको होमस्टेमा थप प्रचार गर्नको लागि कस्तो काम गर्दै हुनुहुन्छ र नचलेका तर सम्भावना बोकेका होमस्टेको पूर्वाधार विकासदेखि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अहिले हामी मूलत अहिले हामी के गर्न खोज्दैछौँ भने अलिकति चलिसकेका होमस्टेहरूलाई अलिकति केही नयाँ सृजनशीलता थप्ने आस्पेक्टमा तालिम दिन खोज्दैछौँ होइन। केही नयाँ इमर्जिङहरूलाई चाहिँ बेसिक एउटा भनौँ न यो हाइजिनको फ्याक्टरमा, अलिकति सरसफाइको फ्याक्टरमा, अलिकति त्यसलाई चाहिँ मार्केट कसरी लिङ्केज गर्ने होइन, इन्टरप्रेन्स उद्यमशीलताको उसमा तालिम दिन खोज्दैछौँ। तर हाम्रो पनि के छ भने अब देशैभरि होमस्टे जस्तो छ होइन, अब त्यो देशैभरिको होमस्टेलाई हामी सक्दै सक्दैनौँ, किनभने न ह्युमन रिसोर्सले सक्छौँ न फाइनेन्सियल रिसोर्सले सक्छौँ होइन। त्यही भएर हामीले पनि त्यो प्राथमिकतामा राखेर कहाँ पर्यटकहरू जान सक्ने सम्भावना छ अथवा कहाँको चाहिँ स्थानीय नेतृत्व भनौँ त्यो समुदायको नेतृत्व बलियो छ अथवा दिगो हुने खालको छ, त्यस्ता चिजहरू दुई तिनवटा चिज हेरेर सहयोग गर्ने गरेका छौँ।
जस्तै तपाईँहरूले गर्न चाहिँ होमस्टे प्रबन्धनको लागि गर्ने चाहिँ के के गर्न सक्नुहुन्छ? जस्तै बाटो छैन भने बाटोहरू या ढुङ्गा छाप्ने सिँढीहरू के के त्यस्ता हुन सक्छ सक्दैनन्, कस्ता चाहिँ काममा चाहिँ तपाईँहरूले बढी फोकस गर्नु?
त्यसमा हामी त्यति छैनौँ होइन, किनभने हाम्रो विकासको भन्दा पनि प्रवर्धनमा बढी भूमिका हो नेपाल पर्यटन बोर्डको।
तर प्रबन्धन त्यो ठाउँको डेभलप गर्नको लागि पनि तपाईँहरूले त्यो पूर्वाधार विकास पनि त गर्नु पऱ्यो नि।
पूर्वाधार विकासमा हामी आफैले गर्दैनौँ, किनभने हामीसँग स्रोत पनि छैन, हाम्रो विज्ञता पनि छैन होइन, र त्यति धेरै जिम्मेवारी पनि छैन होइन। अनि त्यही भएर चाहिँ मैले भन्न खोजेँ जस्तो स्थानीय विकास अथवा चाहिँ हाम्रो पर्यटन मन्त्रालय अन्तर्गत पर्यटन विभाग अथवा पूर्वाधार महाशाखा होइन, अनि हुनसक्ला अब हाम्रो तारा गाउँले पनि यो सम्बन्धमा अलिकति कामहरू गरिरहनु भएको छ उहाँहरू मार्फत, अनि त्यसमा अलिकति कतिपय ठाउँहरूमा कन्ट्रिब्युट गरिदिने एनजिओहरू पनि छन् होइन, उहाँहरूले चाहिँ अलिकति पूर्वाधार र बेसिक इन्फ्रास्ट्रक्चरहरूमा हेरिदिने हो। अनि त्यो सुविधा अलिकति बढ्यो र डेस्टिनेसन सेल गर्न लायक भयो भने चाहिँ हामीले त्यसलाई प्रवर्धन गरेर मार्केट लिङ्केज गरिदिएर टुरिस्ट पठाउने वातावरण बनाउने हो।
के छ अबको 1 वर्ष 2 वर्ष या 5 वर्षमा चाहिँ होमस्टेको सम्भावना कतिको बढेर जाला, आन्तरिक पर्यटन प्रवर्धन र घुम्न जाने मानिसहरूको सङ्ख्या कतिको बढ्ला र कुन चरणले अगाडि बढ्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, घुम्न जाने मान्छेहरूको सङ्ख्या त निश्चित रूपमा बढ्छ त्यो होइन, त्यसमा हामी ढुक्क छौँ र हामी त्यही भएर प्रवर्धन पनि गर्न खोजेका छौँ अझ बढाउनको लागि। मैले अघि सुरुमै भने जस्तै हामीले होमस्टेलाई बचाउनु पर्ने केमा छ भने यो ठ्याक्कै सस्तो होटल हो भन्ने त्यसको इमेजबाट त्यो बचाउनै पर्छ होइन, नभए चाहिँ होमस्टेको त्यो ओरिजिनालिटी चाहिँ रहँदैन। त्यो चाहिँ एउटा ठुलो चुनौती छ।
अरू समस्याहरू जस्तै अब त्यसो हो भने यो सस्तो होटल होइन भन्ने गर्दै गर्दा चाहिँ पारिवारिक हिसाबले पनि यो फ्यामिलीकै मान्छे हो भन्नको लागि या त्यसको सोसल सेक्युरिटीहरूको कुराहरू धेरै सवालहरू उठ्लान्, त्यसको विषयमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, अन्तर मन्त्रालय समन्वय, अन्तर सङ्घ संस्था समन्वय कस्तो छ, कसरी अगाडि बढ्नु पर्ला, एकदम छोटोमा।
हजुर हजुर, हो हो, त्यो अहिले कमै छ होइन, तर हामीले यो अन्तर भनौँ न अन्तर निकाय जसले जसले काम गरिरहेछन् उहाँहरूसँगको समन्वय चाहिँ दिगो र स्ट्रङ बनाउनु जरुरी छ। त्यो गर्न सक्यौँ भने हामी होमस्टेलाई एउटा नेपालको एक्सपिरियन्स गर्न लायक एउटा छुट्टै पर्यटकीय सम्पदाका रूपमा चाहिँ यसलाई विकसित गर्न सक्छौँ।
दर्शकबिन्दु, पछिल्ला दिनमा नेपालमा करिब करिब 300को सङ्ख्यामा होमस्टेहरू सञ्चालनमा आएका छन्, तर पनि 10-15वटा होम स्टे मात्रै राम्रोसँग सञ्चालनमा भएका छन् र त्यहाँ होमस्टेमा बस्न लायक छ भन्न सक्छौँ। तर धेरै जस्ता होमस्टेहरू कपी गरिएका भनिएका छन्, जसले चाहिँ आफ्नै संस्कृति, आफ्नै रहनसहन, आफ्नै नयाँ केही चिज दिउँ भन्ने छैन। त्यस हिसाबले पनि त्यहाँ प्रचार प्रसार गर्नदेखि लिएर पर्यटकहरू जानको पनि केही समस्या छ। यद्यपि आगामी 4-5 वर्षभित्र आन्तरिक पर्यटन प्रवर्धनमा होमस्टेको भूमिका महत्त्वपूर्ण हुनेछ र त्यसले समग्र देशको पर्यटनको विकास गर्नको लागि सहयोगी भूमिका निभाउनेछ। आजको लागि इस्यु अफ the day यति नै। क्यामेरामा विष्णु थापाको साथमा म मदन ढुङ्गाना बिदा चाहन्छु। नमस्ते।